डेन्जर डेन्जर फेरि ठाउँहरू छ नि पानीको। ए सब भिज्यो यार। स्विजरल्यान्ड भनौँ न एकछिनलाई, होइन कम छैन त नि। तोरी हरियो भेट भइयो कसरी छक्कै परियो। ल यस्तो अमेजिङ भ्यू छ नि, यस्तो amazing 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 amazing. मलाई पुरै तराईको फिल आयो है। अब म केही समय तराईको ठाउँमा पनि टाइम स्पेन्ड गरेको थिएँ। यो ठाउँको नामलाई के भन्छ बा?
हैबार बेसी। बेसी हैबार।
ऐबा हैबार बेसी।
हैबार बेसी। हजुर।
वाह यो त guys।
So hey guys, welcome back my another video. आज गाइज हामी आमा छोरा खोटाङदेखि हामी घरदेखि काठमाडौँ रुमसम्म यात्रा तय गर्दैछौँ, किनकि गाउँ आएको निकै दिन भयो, अब भने आफ्नो जबमा फर्किनुपर्ने हुन्छ हैन। तसर्थ मलाई तत्कालीन जानुपर्ने त थिएन, तर केही कामहरू मम्मीको रह्यो हैन, म पऱ्यो केही कामहरू मेरो परेको कारणले हैन, अनि तुरुन्तै काठमाडौँ निस्किनुपर्ने भयो। अनि अहिले चाहिँ ब्याग स्याग रेडी गरेर म चाहिँ जान्ला। म चाहिँ बाइकमा जान्छु, मम्मी चाहिँ गाडीमा जानुहुन्छ। सब घरमा मास्तिरसम्म ब्याग लिएर निस्क्यौँ, त्यस पछाडि मम्मीलाई गाडीमा चढाइदिउँ, त्यस पछाडि अनि बाइक लिएर निस्क्यौँ है।
ल गाइस सामान प्याक गरेँ, यो मैले ल्यापटप ब्याग चाहिँ यहाँ हालेँ। अनि मम्मीको चाहिँ 7वटा ब्याग भएको थियो गाइस, गाडीमा हालेर पठाइदिएँ। तेल पनि फुल छ, किलोमिटर 426, 39,426 किलोमिटर। अब 232 किलोमिटर रन गरेपछि ठ्याक्कै रुम पुगिन्छ। बाटो लास्ट अप्ठ्यारो छ, कसरी पुग्ने हो। ल यो केही समयको लागि खोटाङ जिल्लालाई बाई बाई भन्दै यस्तो देखाउनु पऱ्यो, काम लाग्न सक्छ। अब खाना खाजा कता हुने हो थाहा छैन। बिहान बिहान 7 बजी होला, कति बजी अहिले? 7 बजे, 7 बजेर 9 मिनट गयो गाइस। ल लाग्यो म, पन्जाको हालत पनि यस्तो छ डढेर। ल लाग्दिउँ। ल है लाग्यो काठमाडौँ। अब बिहान बिहानको मौसम चिसो चिसो छ, 7 बजी हिँडियो, कति बजी पुगिने हो? ल गाइस म फाइनल्ली आइपुगेँ हलेसी। अनि यहाँ के हुँदैछ त बाजागाजा सहित। यो चाहिँ हलेसी बजार हो, अनि यता मन्दिर हो। ल हलेसी महादेव मन्दिरले सबैजनालाई रक्षा गरून् भन्दै हलेसीबाट चाहिँ अब म लाग्छु। अहिले त जसको अनुहारदेखि पनि नेता नेता जस्तो लाग्न थालिसक्यो हो, अनि के हो नि त। यही गाडी हो आमै चढेको। कस्तो हुँदैछ यात्रा? सुगा कहाँ छ? फुल हुने हो मान्छे? झोलामा थियो, अब भरे ल्याइदिनु। ल दाइ ल। ए गाडी हो गाडी 44455। यो चाहिँ इभी गाडी हो, काठमाडौँ हलेसी दिक्तेल गर्ने। अनि यो गाडी चाहिँ मेरो भाइको लगानीको गाडी हो भनौँ न। कस्तो भन्दाखेरि अब 50-50 लगानी छ। मेरो भाइ भन्नाले के भन्छ फुपूको छोरा भनौँ न। जस मेरो छिमेकी अथवा मेरो नातेदार भाइको गाडी हो यो चाहिँ। अनि त्यही भएर जहिले मम्मी आउजाउ गर्दा यो गाडीमा आउजाउ गर्नुहुन्छ। अनि यता पनि घरसम्मै लिन आउने, उता पनि के अरे रुम छेउमै लिन आउने। अनि धेरै वर्षदेखिको मम्मीले यही गाडी युज गर्नुहुन्छ क्या, किनकि उनीहरूको दुई तिनवटा गाडी चाहिँ आलो पालो भइरहन्छ कि। अनि एउटा मास्क किनेर दिनु पऱ्यो क्या मम्मीलाई। दिदी मास्क छ एउटा दिनु न। मास्क आमैलाई दिउँ क्या, अलिक गाह्रो हुन्छ नि त धुलोहरू। ए ल ल म हिँड्दै गर्छु, म हिँड्दै गरेँ क्या। ल निस्केँ। यो त हलेसी भन्ज्याङ हो, मन्दिर प्रवेश गर्ने यताबाट पनि हो। अनि यो माथि जानुपर्छ। लाग्यो। ल बाई बाई हलेसी। साथीहरू म चाहिँ फाइनली जयराम घाट झरिसकेको छु। जयरामको बजार हो यो, वारीपट्टि भन्छ, खोटाङ जिल्लाकै वारीपट्टि। ओहो यहाँ त घर त भाँसिएछ त, यस्तो भएछ त। कति खर्च गरेर बनाएको थियो होला। अब हामी पुल पारी तरेपछि चाहिँ यो पुल चाहिँ दुधकोशी पुल हो, सुन कोशी कोशी।
यो रह्यो दुधकोसी। अब यो पारी चाहिँ ओखलढुङ्गा जिल्ला पर्छ, यता चाहिँ खोटाङ। ल बाई बाई खोटाङ, केही दिनको लागि, अब केही समयको लागि म काठमाडौँ छिर्दैछु होइन। यताबाट सट्ट बगेर यता गएको छ। गाइस यो तल देख्दै हुनुहुन्छ, यो चाहिँ हर्कपुर हुन्छ नि, घुर्मी हर्कपुरदेखि अलिकति ओहोरतिरपट्टि छ होइन। यो के हो म कन्फ्युज भएँ। यस्तो त्यो टर्निङबाट देख्छ होला, म देखाउँछु होइन। अरे यस्तो त मैले फर्स्ट टाइम देख्दैछु। यो के हो, काठ साठ छ, यो पेपर सेपर केही बनाउने हो कि? यसको मतलब यो केही बनाउने चाहिँ हो, यो फ्याक्ट्री स्याक्ट्री जस्तै। आइपुग्यो अहिले घुर्मी बजार। यो चाहिँ उदयपुर जिल्लामा पर्छ होइन, घुर्मी जिल्ला, घुर्मी बजार चाहिँ। यतातिर केही खाएर जाउँ कि जस्तो लागिरहेछ हौ मलाई, भोक भोक लागिरहेछ। कैचु एउटा रेडबुल चाहिँ खाएर जानु पऱ्यो गाइज, खुर्कुट पुगेर खानु पऱ्यो खाना चाहिँ। अब यहाँबाट 60 किलोमिटर भनेपछि 1.5 घन्टा जति लाग्छ। ए है खाऊ कि रेडबुल खाउँ, रेडबुल खाउँ है। दिदी एउटा रेडबुल दिनु न है, कति हो? 120। टिकटक बन्द रहेछ फेरि यता। जस्ट म चाहिँ घुर्मीबाट अलिकति अगाडि 1 किलोमिटर जति अगाडि आइपुग्यो होला। अनि यो बहादुरे खोला पुलमा छु। अनि जस्ट फिक्कल गाउँपालिका सिन्धुली बागमती प्रदेश चाहिँ अब म प्रवेश गर्दैछु होइन। अनि जस्ट यता देख्न सक्नुहुन्छ यो खोला बगिरहेछ, यो चाहिँ बहादुरे खोला भन्दो रहेछ यसलाई चाहिँ। अनि यतातिरको भ्यू चाहिँ जस्ट यस्तो छ, देख्न सक्नुहुन्छ है त। ल अब भने हामी बागमती प्रदेश रन गरौँ। अब म बागमती प्रदेशको प्रदेशै म मेरो रुम पुग्नेछु आज। ल सिन्धुली प्रवेश। अहिलेसम्म म जम्मा 3टा जिल्ला रन गरिसकेँ। ल गाइस म अहिले आइपुगेँ। यो के ठाउँ हो फेरि? यो सुम्ना बेसी भन्ने ठाउँ रहेछ यो चाहिँ होइन। जस्ट देख्न सक्नुहुन्छ पारीको भ्यू चाहिँ एकदमै बवाल छ, सम्मिएको टक्क होइन। अनि यो चाहिँ फिकल गाउँपालिका चाहिँ टक्क लगाएर एन्ड भइसकेको छ होइन। लगभग म अहिले चाहिँ 10 बजेर कति मिनटको, लगभग 11 बज्नु 10 मिनट छ भनौँ न। अब यो घडी चाहिँ 50 मिनट ढिलो छ। यो कुन ठाउँ आइपुग्यो हो, नामै देख्दिनँ त। के सोमबारे हाट लागिरहेको हो कि क्या हो? यस्तो यस्तो अर्ग्यानिक चिजहरू पाइने रहेछ यहाँ है। यहीँको स्थानीय बासिन्दाहरू हुनुहुन्छ होला उहाँहरू। मेला लाग्दो रहेछ नि त यस्तो बजार। ल गजब। गोलन्चोर 3 ग्वालटार सिन्धुली, ग्वालटार रहेछ है गाइस। ल यो चाहिँ ग्वालटार रहेछ, ग्वालटारको मेला महोत्सव यो। सबजना मलाई नै हेरिरहेछन् यो क्यामेरा देखेर होला, कस्तो तरिकाले हेरिरहेको। ल ल अहिले म कोसीको गतिर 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 हिँडिरहेको छु। क्या नजिक आँटे यो त सब लैजान्छ होला त बर्खामा त। स्वर्गको एक टुक्रा यो ठाउँ पनि हो, तपाईँहरूलाई म जस्ट देखाउँछु है। यो ठाउँको नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन, जस्ट म अगाडि पुगेर बुझौँला होइन। यहाँ यो स्वर्गको एक टुक्रा हो क्या यो ठाउँ। हेर्नु न यहाँको बस्तीहरू हेर्नुहोस् है। ल यतातिर हेर्नुहोस्, हल्का हल्का त्यो तराई तराईवाला फिल छ होइन। यो सिस्टमै तराईको जस्तो छ, घरहरू हेऱ्यो तराई तराई स्टाइलकैहरू छन् होइन। मलाई यो ठाउँ यति राम्रो लाग्छ, यति राम्रो लाग्छ, जस्ट देख्न सक्नुहुन्छ है। अहिले त पुरै तोरी हरियो भेट भइयो कसरी छक्कै परियो। ल यस्तो अमेजिङ भ्यू छ नि, यस्तो amazing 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 amazing. मलाई पुरै तराईको फिल आयो है। अब म केही समय तराईको ठाउँमा पनि टाइम स्पेन्ड गरेको थिएँ केही समय पहिला। यो ठाउँको नामलाई के भन्छ बा?
ऐबा बेसी बेसी ऐबा हैबार बेसी।
ऐबा हैबार बेसी हो।
हजुर।
ल यो कुन नगरपालिकामा पर्छ?
यो गोलन्चोर।
गोलन्चोर। कति गाउँपालिका?
छ गोलन्चोर छ।
गोलन्चोर गाउँपालिका 6।
छ।
ए ल ठिक छ ठिक छ। कति राम्रो ठाउँ रहेछ त। ओहो गाई यतातिर त मकै पनि यत्रो यत्रो भइसकेको रहेछ हौ। आहाहाहा। स्वर्ग हेर्ने हो स्वर्ग भनेर भन्थे एमआरबीले, त्यस्तै पो देखियो त हौ, स्वर्गै देखियो त यो त। यो यति ठाउँ चाहिँ कस्तो मिल्यो क्या। अब कोसी पनि अलिक परै छ क्या यहाँ फेरि।
के बोकेर आयो फेरि यो ट्रली? जेसिबी बोकेर आएछन्। यता रोयल खोटाङ भोजपुर, यो भोजपुर जाने गाडी हो गाइज यो। ल बधाई छ। सो फाइनली म चाहिँ खुर्कोट प्रवेश गरिसकेको छु होइन। यहाँबाट अलिकति अगाडि छ खुर्कोट बजार मेन चाहिँ। फेरि मेरो स्पिडै कम छ हुन्छ क्या, मतलब स्लोली नै कुद्छु म। यस्तो मुतिराखेको मान्छे पनि भेट हुन्छ। अहिले टाइम कति भयो त भन्दाखेरि 11 बजेर 38 मिनट गएछौँ। ल खाना खाउँ गाइज यो होटलमा, अनि त्यस पछाडि लागौँ है।
ल गाइज खाना आयो यहाँ, खाना पापड भुजिया साग आलु बोडी सिमी, आलु सिमी काउली, यहाँ अचार, अचार यो के हो, आलु मुला काँक्रा चमेटा हो, सलाद यहाँ दाल।
वाह यो त गाइज भए बाटोभरि भोमिट गरेर प्लास्टिक फालेर हैट। यो पारी के ठाउँ रहेछ? Wow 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 wow, कस्तो खतरा, नाइस। म त भ्यू हेर्नु मन लाग्यो, बाइकै रोक्नु सक्दिनँ त हौ। स्विजरल्यान्ड भनौँ न एकछिनलाई होइन, कम छैन त नि। है साथीहरू, यो गाडी किन रोक्यो यहाँ? म त यस्तो पो हानिदिन्छु फेरि। त यो ऐनै ऐना भएको ठाउँ मूलकोटको शिर, यो सेती देवीको मन्दिरमा आइपुगेको छु। ल सेती देवीले सबैजनाको रक्षा गरून् भन्दै म यहाँबाट लागेँ है त। मूलकोट बजार चाहिँ तल हो। अन्त पुरै हुन्छ नि भाइरल देखिने रोड चाहिँ यही हो है यो। उहु, कति राम्रो छ यो भाइरल रोड। ओहो, यो गाडीमा त सायरी लेखेको रहेछ नि त, के के लेख्यो? गाडी चलाउने भनेर न है प गोरु चढ्ने शिवजीले बाघ चढ्ने पार्वतीलाई पटाएको इतिहास छ। लाज किन बाबा? हाहा, भनेपछि गोरु चढ्ने शिवजीले बाघ चढ्ने पार्वतीलाई पटाएको हो भनेदेखि त पहिलाको रोड ऊ माथि माथि हो गाइज पहिला, अहिले कोसी छेउछेउ छ। यो कोसी पनि होइन, सानो सानो खहरे खोला जस्तो छ। यो सबै उर्लिएर आएर यो सब एरिया यो जति पनि देखिएको छ यो सब खातखोत बगाएर लग्यो रोडसम्म, ऊ माथि माथि भित्ता भित्तासम्म बगाएर लग्यो। अहिले यो गतिरै गतिर हुन्छ नि खोलाको कुद्नु परेको छ। अब यहाँबाट 50 किलोमिटर जति त यस्तै मात्रै हो क्या, यस्तै मात्रै हो। यो त अलि अलि राम्रो देख्नु भयो होला तपाईँहरूले भिडियोमा चाहिँ। यस्तो गिदी उफार छ नि, यस्तो गिदी उफार छ यो बाटोले। फेरि अब ठाउँ ठाउँ फेरि यस्तो डेन्जर डेन्जर पर यस्तो डेन्जर डेन्जर फेरि ठाउँहरू छ नि पानीको। ए सब भिज्यो यार। छ्या। पहिलाको रोड अहिलेको रोड, अब अहिले पनि अब त्यही बनाउनु लाग्छ, फेरि फेरि भत्काउँछ। करप्सन गर्ने नयाँ तरिका त होला यो पनि।
बनाएको बनायो, भत्केको भत्के, बनाएको बनायो, भत्केको भत्के हुने भयो। हाम्रो देशको कानुनै त्यस्तो छ, अब के गर्नु है। बाटो गिदी उखारेर मार्न लागिसक्यो, यत्रो यत्रो ढुङ्गाहरू हुन्छ यो खोलाको बगरमा। एटलिस्ट यो ग्राभेल यस्तो गिटी बालुवाहरू हुन्छ नि, यो ओछ्याएर त्यस पछाडि रोलर चलाइदिए पनि त खाल्टाखुल्टी बिनाको कति राम्रो हुन्थ्यो यार, डबल लेन बनाएर। सामान थोरै रहेछ त यहाँ, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 9। त्यो सामान लिएर आएको त गाउँबाट आमैले। मेरो त एउटा ल्यापटप ब्याग थियो ए, अनि यो ब्याग हो, यो पनि गाडीमा हाल्दै थिएँ।
ल है साथीहरू, फाइनल्ली आइपुग्यो रुम। अब भने खाना पकाएर खानुपर्ने हुन्छ। रुमको हालत त अब के देखाउनु भाइ, रुम त तपाईँहरू भिडियो त हेरिराखेको हो पहिलाको हालत खतम छ। सुगा खोइ भोकाएको है, यो पानी दिँदा नि खाँदैन, खाना दिँदा नि खाँदैन, खाँदैन, मकै दिएको पनि खाएन। पिटु बोल्दैन यता, रिसाइ छ। अब खाना बनाएर खाने। अनि के कस्तो लाग्यो हाम्रो यात्रा खोटाङदेखि कमेन्ट गरेर भन्नु होला। फेरि चाहिँ भोलिको ब्लगमा। Thanks for watching.